यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
स्वस्थानीको व्रत कथा 13औं अध्यायमा सृष्टौ या सर्गरूपा जगदवनविदौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना वीरगिरिसारादितालं करोतु। समादरणीय दर्शकवृन्द, हामी साली नदीको चर्चा स्वस्थानी व्रत कथा अध्याय 13 आइपुगेका छौँ। म प्रस्तोता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन। आउँ आजको कथालाई पनि आरम्भ गरौँ 13औं अध्यायमा। त यसभन्दा अगाडि हामीले स्वस्थानीको व्रत आरम्भ गर्नुभयो। माता पार्वतीले उद्देश्य थियो शिवजी आफ्ना पतिदेवलाई भनौँ अर्को अघिल्लो जीवनकै आफ्ना पतिदेव शिवजीको चाहना, जसका लागि चाहिँ नि पौष शुक्ल पूर्णिमादेखि माता पार्वतीले पूजा आरम्भ गर्नुभयो भन्ने चर्चा यसअघि भएको थियो। त आजको कथा प्रसङ्गमा पुग्दाखेरि माघ शुक्ल पूर्णिमा आउन लाग्यो। पौष शुक्ल पूर्णिमादेखि आरम्भ भएको व्रत सकिन लाग्यो। माघ शुक्ल पूर्णिमाको व्रतसम्म निष्ठासाथ पार्वतीले तप गरेको देखेर स्वयं शिवजी त्यहाँ जहाँ चाहिँ नि अर्घपात्र स्वस्थानी देवीको नाममा अर्घ पूर्ण पात्र हुन लागेको थियो, त्यहाँ चाहिँ नि स्वयं श्री शिवजीले दर्शन दिन आउनुभयो। स्वयं शिवजीले दर्शन दिन आउँदा आफ्नो चाहिँ नि रूप चाहिँ नि आफ्नो रूपमा आउनुभएको थिएन। खास गरी चाहिँ आफ्नो रूप अर्कै अर्कै रूप लिएर आउँदाखेरि जुन रूपमा शिवजी आउनुभएको थियो पार्वतीलाई चाहिँ नि भन्न लाग्नुभयो, हेर पार्वती, तिमीले गल्ती गर्दैछौ। र खास गरी चाहिँ नि महादेव भनेको कस्ता भने भाङ धतुरो खाने, खास गरी चाहिँ नि समयको पनि व्यवस्थापन गर्न नजान्ने र खास गरी चाहिँ नि उनको जीवनशैली पनि अलिकति राम्रो छैन। अब घाटमा बस्ने, नाङ्गै पनि हिँड्ने, यस्तो अवस्थाको, यस्तो भावको, यस्तो जीवन पद्धतिसँग तिमी यति कोमलाङ्गी, यति राम्री अनुहार भएकी तिमीले यो के गरेको, यो ठिक भएन, तिमीले गरेको उद्देश्य, लिएको उद्देश्य ठिक भएन भन्दाखेरि वास्तवमा चाहिँ नि पार्वतीलाई मन परेन र को हौ तिमी, तिमीलाई म यो जल छापेर श्राप दिन्छु, मैले जसलाई आराधना गरिरहेको थिएँ आज विभिन्न रूप भेष धारण गरेर को आएको तिमी, म तिमीलाई श्राप दिन्छु भन्दाखेरि हतपत श्राप पर्ला भनेर महादेवले चाहिँ नि पार्वतीलाई आफ्नो स्वरूपको दर्शन गराउनु भयो कि तिम्रो परीक्षा गरेको, साँच्चै तिमीले मलाई मनैदेखि भजेकी हौ कि होइनौ भनेर अब मैले चाल पाएँ, मलाई पक्का भयो तिमीले मलाई नै चाहेकी रहेछौ। वास्तवमा हाम्रो विवाह अब हुन सम्भव छ। यता स्वर्गमा पनि यही चर्चा अथवा चाहिँ भनौँ स्वर्गलाई त तारकासुरले अधीनमा लिइसकेको थियो र खास गरी कुमारजी यता बताउनुहुन्छ अगस्त्य मुनिलाई कि चाहिँ अब पार्वती र शिवको बिहे गर्नु जरुरी छ। पार्वती र शिवको बिहेको प्रसङ्ग सजिलो छैन। यतापट्टि गएर शिवजीले के त भन्दाखेरि यो उत्तरापन्थमा हिमालयमा गएर तप गरिरहनु भएको अवस्था थियो। देवताहरू यता छलफल गर्दै थिए। माता स्वस्थानीको प्रभावले पार्वतीलाई भनौँ बिहेको अवस्था सिर्जना गर्नु थियो भने उत्तरापन्थमा गएर चाहिँ नि हजारौँ हजार वर्षदेखि तप गरिरहेका महादेवलाई पनि के गर्नुपर्ने थियो, उठाउनु पर्ने थियो। एउटा के थियो भन्दाखेरि वरदान, जो पाए त्यहीले तारकासुरलाई मार्न नसक्ने। देवसभामा छलफल भयो। अब शिवपुत्रबाट मात्रै तारकासुरको वध हुने अवस्था थियो। अब शिवपुत्रबाट वध हुनको लागि शिवमा बिहे हुनु जरुरी छ। शिव पार्वतीको बिहे बिना सम्भव छैन बालकको जन्म। अब बालक नजन्मिकन तारकासुरलाई मार्ने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि अब यतापट्टि महादेवलाई कसरी बिउझाउने त्यो चाहिँ समस्या परेछ देवताहरूलाई। देवताहरूले चाहिँ नि अब यो काम चाहिँ नि सफल हुन गराउनको लागि कामदेव नै सक्षम छन्। कामदेवलाई बोलाइएछ। कामदेवलाई बोलाइसकेपछि अब काम, क्रोध, लोभ, मोहलाई त्याग गरेर वास्तवमा उत्तरापन्थमा हिमालय क्षेत्रमा वासनारहित ढङ्गबाट अत्यन्त तपमा लीन हुनुभएका शिवजीलाई बिउजाउनु पर्यो भनेर कामदेवलाई पठाइएछ। अब कामबाण प्रहार गर्ने जिम्मा कामदेवकै थियो। अत्यन्त तपस्वी साधक भएर जब शिवजी चाहिँ नि बस्नुभएको थियो, कामदेव गएर के गर्यो भन्दाखेरि कामबाण प्रहार गर्यो शिवजीको मस्तकमा। शिवजी त तप गरी बस्नुभएको थियो। शिवका आँखाबाट नेत्र खुलेर भनौँ न त्रिनेत्र खुलेर अग्निको ज्वाला चाहिँ नि बाहिर आयो। अब त्यो अग्निको ज्वाला बाहिर आइसकेपछि के भयो, कामदेव चाहिँ नि लाई त्यो अघि पहिले कामबाण प्रहार गरेको थियो शिवजीलाई। जब शिवजीको त्रिनेत्रबाट ज्वाला बाहिर, अग्नि ज्वाला बाहिर निस्किसकेपछि कामदेव त्यहाँ भस्म भयो, खरानी भइहाल्यो। अब लामा कथा छन् त स्वस्थानीको कथा प्रसङ्गमा कुमारजी अगस्त्यलाई बताउनुहुन्छ, हे अगस्त्य मुनि, जब कामदेवले कामबाण प्रहार गरे देवताको स्वार्थ सिद्धिको लागि तपस्या रत रहनुभएका शिवजीको मर्मस्थलमा कामबाण प्रहार गरिसकेपछि शिवजीको त्रिनेत्र खुलेर जब त्यो अग्नि ज्वाला निकट उपस्थित भएको थियो, कामदेव भस्म भयो। कामदेवकी पत्नी थिइन् रति। रति आएर त्यहाँ मूर्छित पर्न लागिन्। हे भगवान, यो के गरेको? आज म विधवा भएको छु। आज मेरा पतिले हजुरमाथि के अन्याय गरेका थिए र? यदि ल सही हजुरमाथि कुनै अन्याय मेरा पतिदेवले गरेका रहेछन् भने पनि मेरा पतिदेवलाई भनौँ दण्ड हजुरले दिनु ठिक होला, तर मेरा पतिदेवलाई दण्ड दिनुको अर्थ मेरा पतिदेव मृत्युवरण गरिसकेपछि म त विधवा भएँ नि त, मैले त केही तपाईँलाई अपराध गरेको छैन। शास्त्रमा के लेखिएको छ भन्दाखेरि सती नारीले पुकार बिन्ती गरिसकेपछि देवताहरू वरदान दिन सक्षम हुन्छन्, उपस्थित हुन्छन् भन्ने यस्तो शास्त्रीय मान्यता छ। प्रभु, म पति बिना एक छिन एक क्षण पनि रहन सक्दिनँ। मेरा पतिको गल्ती नै भए पनि जियाउनु पर्यो र उनलाई पुनर्जीवन दिएर मेरो सिउँदोमा श्रृङ्गार भरिदिनु पर्दछ। यसरी पुकार, आर्त पुकार गरेको भनौँ चाहिने कामदेवकी पत्नी रतिको यस्तो अनुनय विनय भइसकेपछि भगवान पनि बडा अचम्ममा पर्नुभयो। अब एक त स्त्री जाति, त्यसमाथि पनि यिनले केही गल्ती गरेकी छैनन् भने यिनीमाथि अन्याय गर्नु त मेरो पनि भुल हुनेछ। त्यसकारण साधुलाई रक्षा गर्नु मेरो पनि काम हो। र नाना तरहको शोक गरेको देखेर कामदेवकी पत्नी रतिलाई श्री महादेव स्वयं भन्नुहुन्छ, माफ गर सती, तिम्रो एउटा सतीत्व छ, त्यही धर्मको कारणले नै आज नारीहरू पृथ्वीको स्वरूप भएर बाँचिरहेका हुनेछन् पछिसम्म, र अहिले म तिम्रा पतिलाई तत्काल जियाउन सक्दिनँ। यसका धेरै कारणहरू छन्, त्यसले गर्दाखेरि तिमीले कुनै समयसम्म पर्खनु पर्दछ। तिम्रो समय वास्तवमा द्वापर युगसम्म पर्खनु पर्ने हुन्छ र द्वापर युगमा तिम्रा पतिसँग भेट हुनेछ। तिम्रा पति कामदेव पछि गएर कृष्णपुत्र अनिरुद्ध भएर जन्म लिनेछन् र त्यति बेला तिमीले सहज रूपमा आफ्नो पतिलाई पाउनेछौ। अहिले तिमी चिन्ता नगर, मेरा अरू धेरै कामहरू छन्। तिम्रा स्वामी कामदेवलाई पाउनको लागि कृष्णपुत्र प्रद्युम्न नै भएर जन्मने अवस्था केही समय तिमीले पर्खनु पर्नेछ। अब यति भनेर प्रद्युम्नका रूपमा कामदेवलाई पछि पठाउने गरी यति वरदान दिइसकेपछि त्यहाँबाट हवस् भनेर रति बिदा भइन् र श्री महादेवले आफ्नो चाहिँ त्यो ध्यान खुलेको अवस्थामा श्री महादेवले चाहिँ ध्यान दृष्टिले फेरि विचार गर्दा मेरो गृहस्थ जीवन बडा बर्बाद भएको छ, मेरी पत्नी सती देवीले कहाँ जन्म लिइन् होला भनेर शोध अनुसन्धान एउटा गर्न थाल्नुभएछ शिवजीले। ध्यान दृष्टिले विचार गर्दाखेरि हिमालयकी पुत्री मेनुकाको पुत्री भएर पार्वती भएर उनले जन्म लिएको अवस्था उहाँलाई थाहा भयो र उनै हिमालयकी पुत्री पार्वतीले नदी तटमा बसेर श्री स्वस्थानी माताको परम कृपा प्राप्त गराउनको लागि गर्नको लागि व्रत उपासना अनुष्ठान गरिरहेको पनि श्री महादेवलाई थाहा भयो। अब खास गरी चाहिँ नि व्रत कसरी लिएकी रहेछन् यिनले भनेर पार्वतीको विचार कतिको स्वच्छ पवित्र छ कि छैन, हात्तीमा चढेर स्वयं भगवान शिवजी चाहिँ नि ऐरावत हात्तीमा चढेर इन्द्रको स्वरूप गरेर पार्वतीका सामु पुग्नुभएको कथा प्रसङ्ग यसअघि पनि अलिकति चर्चा भइसक्यो, जहाँ स्वामी महादेव पाउँ भनेर तपस्या गरिरहनुभएकी पार्वती सामु इन्द्रको रूप ऐरावत हात्ती चढेर इन्द्रको रूप लिएर शिवजी त्यहाँ पुग्नुभयो। र खास गरी चाहिँ अर्घपात्र लिएर महादेव स्वामी पाउँ भनेर जब स्तुति बिन्ती गर्दै हुनुहुन्थ्यो माता स्वस्थानीको पार्वतीले र भन्दै हुनुहुन्थ्यो, हे भगवती परम्बा देवी, सम्पूर्ण सृष्टि स्थिति संहारकर्ता माता स्वस्थानी तपाईलाई बार बार म नमन गर्दछु। पञ्चभूतको महातत्व सत्व रज तम त्रिगुणदेखि माथि तपाईँ आदि र अनादि शक्ति तपाईँ कालस्वरूप पनि तपाईँ हुनुहुन्छ। अव्यक्त तपाईँको म के वर्णन गर्न सक्छु र सरस्वती शेषनागले सक्नु भएन र म कसो गरी सकौँला। हे भगवती, मेरा भक्तिदेखि तपाईँ यदि प्रसन्न हुनुहुन्छ भने मलाई चाहिँ नि शिवजीको स्वामी, शिवजी स्वामी प्राप्त गर्ने मेरो इच्छा त्यो पुरा गरिदिनुहोस् भनेर अर्घ दिने क्रममा स्वयं शिवजीको रूप लिएर जहाँ त्यहाँ देवेन्द्र त्यहाँ पुग्नुभएको, भनौँ देवेन्द्रको रूप लिएर यतापट्टि गएर त्यहाँ स्वयं शिवजी नै पुग्नु भएको थियो। हेर्दाखेरि चाहिँ नि बडा चाहिँ नि सुन्दर जो अवस्था भयो त्यो चाहिँ के त भन्दाखेरि इन्द्रको आफ्नो स्वरूप छोड्न बाध्य हुनुभयो शिवजीले। झन्डै त्यो जलले पापिष्ट भनेर माता पार्वतीले गाली गलौज गरेर मेरो परीक्षा गर्न आउने त को होस्, तँलाई चाहिँ नि यहाँ चाहिँ नि ठुलो एउटा चाहिँ नि श्राप गर्छु भनेर पार्वतीले यता भन्न लाग्दाखेरि पापदेखि डराउनुभएका श्री महादेवले ऐरावत हात्तीलाई देखाउँदै यो इन्द्र स्वरूप भएर म आएको हुँ, तिमीले चाहेको पति शिव भनेको म नै हुँ र तिम्रो केवल व्रत अनुष्ठान कस्तो छ, चरित्र कस्तो छ यो मात्रै बुझ्न आएको म, श्राप नगर, तिमीले चाहेको शिव म नै हुँ भनेर शिवजीको यथार्थ स्वरूप पार्वतीलाई देखाइसक्नु भएपछि पार्वतीले पनि एकदमै स्तुति वन्दना शिवलाई त्यहीँ र स्वस्थानीलाई त्यहीँ। अब म हजुरलाई प्राप्त गर्न त चाहन्छु, तर मैले व्रत पनि पूजा, निष्ठा पनि पूजा, माता स्वस्थानीलाई अर्घ पनि दिइसकेको छु, एक महिनाको व्रत पनि पुरा भएको छ। अब मेरा पिताजीलाई सोध्नुपर्छ यो, मेरी आमालाई सोध्नुपर्छ यो अभिभावकको संस्कृति हो यो पूर्वीय धर्म दर्शनको। मैले तपाईँलाई मनले नै चाहेको हुँ, तर मेरा पिता आमा माताले कन्यादान नगरिकन म हजुरकी हुन सक्दिनँ। लौ हिँड्नुहोस् हिमालय पर्वत, मेरा पिताजी जहाँ हुनुहुन्छ माता मेनकाका साथमा हिमालय पर्वततर्फ जाउँ भनेर सम्पूर्ण आफ्नो शक्ति प्रयोग गरेर श्री महादेवलाई डाकेर पार्वतीले आफ्नी आमा भनौँ मेनकाको घर भनौँ हिमालय पर्वत राजाको दरबारमा लग्नुभयो पार्वतीले। अब गुरु ब्राह्मण ज्योतिषहरूलाई बोलाउनु भयो, कन्यादानको सामग्री तयार गर्न लाउनुभयो हिमालय पर्वतले आफ्नी पत्नी मेनुकालाई। त अघिको चाहिँ ज्योतिष गुरुहरूले बचपनमा न्वारनमा लेखिएको चिना, भावी चिना, यसलाई पनि सम्झना भयो कि तिनै लोकका देवताहरूले समेत यिनको पूजा गर्छन् भनेको सुन्दा र स्वयं शिवजी वरदान अर्थात् शिव आफ्नो स्वामी पाऊँ भन्ने उनको इच्छालाई बुझेर अब सम्पूर्ण विवाहको तयारी हुन गर्न लगाउनु भयो, लाग्नुभयो स्वयं महाराज पर्वतराजले। अब कन्यादानको बखतमा सबलाई निम्ता भयो। यो चाहिँ समय खास गरी चाहिँ नि अक्षय तृतीयाको पावन अवसर वैशाख शुक्ल तृतीयाको दिन हो, जसलाई सत्ययुग आरम्भ भएको दिन पनि मानिन्छ। र चतुर्मुखी ब्रह्मा आएर त्यहीँ वेदपाठ गर्न थाल्नुभयो। स्वर्गका अप्सरा गन्धर्व किन्नरहरू पनि त्यहीँ गाना बजाना, सङ्गीतको ध्वनि बडा मिठो, सामवेद, ऋषिकन्या, देवकन्या, किन्नर कन्या, गन्धर्व कन्या, दैत्य कन्या, नाग कन्या सुसज्जित भएर अप्सरा जस्तै गरिकन सुन्दरीहरूको आकर्षण त्यहाँ उपस्थिति रह्यो र सबै आलङ्कारिक अलङ्कारिक वस्त्रहरू, गहना गुरियाहरू पहिरिएर खास गरी चाहिँ नि मेनकाले आफ्नो सङ्गीहरूलाई साथमा राखेर पार्वतीलाई पनि अत्यन्त श्रृङ्गार सजाउन थाल्नुभयो। त कस्तो बताइएको छ दर्शकवृन्द भन्दा हामी पनि अब नयाँ दुलहीलाई कसरी श्रृङ्गार्छौँ नि, त्योभन्दा पनि अत्यन्त राम्रो सुगन्ध लेपन अनि हिरा मोती मणिमाणिक्य सुन जोहारात गहना गुरियाको कुनै कमी थिएन। राजा पर्वतको दरबारमा जे पनि थियो र कपडा सुसज्जित, त्यस्तै गरिकन श्रृङ्गार त्यतिकै राम्रो। त्रिलोकी त्रिपुरा सुन्दरी थिइन् नि त उनी, खास गरी कालिका पनि भनिन्थ्यो उनलाई, चामुण्डा मानवको रूपमा अहिले कन्याको रूपमा आएकी पार्वती, उनलाई बडा राम्रोसँग तयारी बिहे हुनुभन्दा पहिले श्रृङ्गार अत्यन्त षोडश श्रृङ्गारले 32 लक्षणले युक्त भएको यस्तो अवस्था तयार गराइयो र महादेव सामु उनलाई राख्न लागियो। यस्तो लाग्थ्यो त्यहाँ चन्द्र सूर्य एकैचोटि उदाए, संसार उज्यालो भयो, कहीँ अँध्यारो देखिएन। त्यहाँ ज्योतिषहरूको गुरुहरूको उपस्थिति र खास गरी ब्रह्मा विष्णु सम्पूर्ण देवदेवीहरू इन्द्रादि गरिएका सम्पूर्णमा चाहिँ के त भन्दाखेरि बिहेमा उपस्थिति, अत्यन्त बाजा गाजा साज सज्जा मङ्गल गीत आभ्युदयिक श्राद्ध नान्दी श्राद्ध सुनको झारी लिएर पार्वतीले आफ्नो चाहिँ नि आफ्नै छोरी पार्वतीको बुढी औँठा समातेर कन्यादान गर्ने बेला हुन लाग्यो। यो पनि बडा चाहिँ नि दृश्य बडा रहस्यात्मक बडा राम्रो छ। त्रिपुरा सुन्दरी देवी जो काली माता परम्बा भगवतीको स्वरूप स्वयं शिवजीको हातमा सुम्पनु थियो। कति रमाइलो लाग्छ आज एउटी छोरीलाई आफूले गर्भबाट जन्माएको छोरीलाई सुनको कमण्डलु सुनको झारीले कन्या कुशल एकदम आफ्नो इच्छा अनुसारको जुवाइँलाई हातमा सुम्पन पाउँदा आमा बाबाको मन कति हर्षित होला कि आज भोलि जस्तै हिजो आज जस्तै फेसबुकमै बिहे सक्ने अथवा चाहिँ भनौँ फेसबुकमै सबै काम सक्ने, बच्चा गर्भमा आइसकेपछि 5-7 महिनापछि आफ्नो अभिभावकलाई भने जस्तो गर्ने अनि जबरजस्त गएर चाहिँ नि अब सिन्दुर हाल्न लागेको अवस्था पहिले नै देखाइदिने त्यस्तो अवस्था थिएन। माघको अभिभावकको मान्यता कति हर्षित कति गौरवान्वित हुन्छन् आफ्ना बाबा आमाहरू कन्यादान गर्न पाउँदाखेरि। हिजो आज कति देख्छौँ हामीले आफ्ना छोराछोरीको बिहे आफूले हेर्न पाउँदैनन्, हेर्न इच्छा हुँदैन, कन्यादान स्वयं आफूले गर्न पाउँदैनन्। के के छ के के रडाको समस्या यो हामीले देखे भएका छौँ दर्शकवृन्द। त्रैलोक्य सुन्दरी पार्वतीलाई आफ्नो पति छान्ने अधिकार थियो, त्यति बेलादेखि नै सिकाउनु भयो सबैलाई। पति छान्ने अधिकार अनुसार शिवजीलाई छानेर पनि ल्याउनु भयो उहाँले, तर कन्यादान दिलाउनु भयो आफ्नै मातापिताको घरमा, मातापिताको आँगनीमा, कोठाचोटामा सजाएर आफन्तहरूलाई निम्ता बाँडेर एकदमै लाभा लस्कर त्यहाँ शिवजीको वरियातलाई एकदम सौभाग्ययुक्त बनाएर अनि त्यहाँ दैत्य किन्नर यक्ष ऋषि देवता को को कति हो कति पाहुनाहरूको चन्द्र सूर्य एकैचोटि नअस्ताउने गरी उदय भएको अवस्था। यो लामो कथा प्रसङ्ग छ स्वस्थानीमा। अब कन्यादानको बिहे गर्न अर्थात् बिहेको प्रसङ्ग कन्यादान हुन लाग्यो। कन्यादान हुन लाग्दाखेरि ज्योतिष गुरुहरूले लामो लामो महासङ्कल्प पढ्न थाले। धेरै ठुलो छ महासङ्कल्प, जसबाट कन्यादानबाट के हुन्छ, बाबा आमाको पाप पनि हट्छ, घट्छ। बाबा आमाको मात्रै होइन, बाबा आमाको ससुरा माइतीको, ससुरालीको, मावलीको, घरको सबैको साथ साथ कुलको पितृहरू मोक्ष हुन्छन् रे कन्याको दानबाट। कन्याको दान त्यति ठुलो महादान बताइएको छ। आज मेनका र पर्वत महाराजलाई अत्यन्त गौरव थियो। सारा चाहिँ सार्वजनिक समारोहमा भोले बाबा शिवजीलाई आफ्नै छोरीको हात पाणी ग्रहण गराउने सङ्कल्प गराएर चाहिँ नि बिहे सम्पन्न गराउने प्रक्रियामा हुनुहुन्थ्यो। अब त्यहाँ गुरुहरूले गोत्र के रे भनेर सोध्न थाले।
थर के रे भनेर सोध्न थाले। हिजो आज पनि भन्छौँ नि, कसको छोरी कसको छोरासँग कसको के, फलानु गोत्रबाट फलानु फलानुमा फलानुमा 3 पुस्ता 4 पुस्ता बाजेको नाति नाति नातिना छोरी बाको नाम हजुरबा, यो सबै हुन्छ नि त सङ्कल्प, महासङ्कल्प पढ्दाखेरि। यहाँ पनि चाहिँ नि बिना गोत्रले काम नगर्नु भनेको छ, शास्त्रीय यस्तो मान्यता छ। यहाँ जसको नाममा बिहा गरिँदैछ उहाँको गोत्र के रे भनेर त्यहाँ चाहिँ नि प्रश्न उठ्यो। ब्राह्मणहरूले गुरुहरूले यस्तो प्रश्न उठाउँदाखेरि अब चाहिँ त्यहाँबाट खैला बैला भइहाल्यो। संसारको मालिक जसको केही गोत्रै छैन, संसारको रचनाकार जसको कुनै थरै छैन, संसारलाई एकैछिनमा डल्लो पार्न सक्ने शक्ति शिवजीमा छ, एकैसाथ एक निमेषमा संहार गर्ने शक्ति, एक निमेषमा फेरि लय प्रलय गराउने शक्ति, जो एक निमेषमा संसार एउटा चाहिँ नि सबै सिद्ध्याइदिने शक्ति अथवा सिर्जना गर्ने शक्ति अथवा पालना गर्ने शक्ति छ। गोत्रदेखि माथि, थरदेखि माथि, देवतादेखि माथि महादेव। त्यहाँ सबैले अब के गर्न थाले, मेनकालाई पर्वत महाराजलाई भन्न थाले, उनको गोत्र पनि हुँदैन, थर पनि हुँदैन, यिनी त गोत्रदेखि माथि, थरभन्दा माथि, जातभन्दा माथि, यिनी संसारभन्दा माथि, यिनी समयभन्दा माथि, यिनी परिवेशभन्दा माथि, यिनी परिस्थितिभन्दा माथि, यिनी आज जसमा बिहे गर्दै हुनुहुन्छ त्यो नै तपाईँलाई सगौरव मान्नुहोस्। यसमा गोत्र थरको कुनै महिमा छैन। हे गिरिराज, अब यसलाई चाहिँ नि यो मायाको सृष्टिमा जात जाति गोत्र भन्ने हुन्छ। मायादेखि माथि रहनुभएको सृष्टि स्थिति संहार जसको चाहिँ नि एउटा हातमै एउटा एकैछिनको निमेषमा सम्भव छ, यस्तालाई तपाईँले छोरी कन्यादान दिँदै हुनुहुन्छ। ब्रह्मा यहीँ छन्, विष्णु यहीँ छन्, सारा इन्द्रादि गरेका सम्पूर्ण चाहिँ नि यी त सबैका बाबुआमा हुन्। न तपाईँका छोरीको गोत्र हुन्छ यहाँ, न तपाईँका ज्वाइँको, यी सबैका बाबुआमा हुन्, पितामह हुन्, संसारका रचयिता हुन्, पालनकर्ता पनि हुन्, त्यसकारण सर्वव्यापीन पनि हुन्, 33 कोटी देवताका मालिक पनि हुन् र सम्पूर्ण जीवात्माका परमेश्वर पनि हुन्। यस्ताको गोत्र वा चाहिँ केही त्यस्तो हुँदैन। यी सकल जीवात्माका हृदयेश्वर हुन्। त्यसकारण सारा प्राणीका पाप पुण्यका साक्षी छन् यिनी। यसकारणले पनि यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरलाई जब तपाईँकी छोरी दिँदै हुनुहुन्छ, यसको लागि अब चतुर्मुखी ब्रह्माले पनि यो कुराहरू बताउन सक्नुहुन्न, महादेवलाई कन्यादान दिइहाल्नुहोस्। अब ऋषि महर्षिहरूले यसरी सल्लाह सुझाइ गरिसकेपछि पार्वतीलाई आँखाबाट हर्षको अश्रु बहाउँदै सुनको कमण्डलुले मेनकाले जल समाउँदै, हात समाउँदै हिमालय पर्वतले श्री महादेवका सामु बुढी औँठालाई समातेर कुशपानी जल यसरी चाहिँ नि कन्यादान सम्पन्न भयो। यो चाहिँ बडा श्रद्धापूर्वक देवताहरूले हेरिरहे। स्वर्गमा भनौँ स्वर्गका सबै देवहरू नै त्यहीँ आइसकेका थिए। हिमालय पर्वतले पनि बडा श्रद्धापूर्वक सम्पूर्ण देवदेवीहरूलाई पूजा आजा, ब्राह्मण गुरु ज्योतिषहरूलाई दक्षिणा, उनलाई केही अभाव थिएन। राजा मेनकाको गर्भ बडा धन्य रहेछ। बच्चा त्यस्ता आउन् जसले आफ्नो बाउको नामबाट छोराछोरीले नाम राखुन्। आज पर्वतको नाम बडा पार्वतीको नामबाटै उजागर भएको छ। छोरीको नामबाट हेर्नुहोस् त बाउको इज्जत कत्रो, छोराको नामबाट हेर्नुहोस् त बाउको इज्जत कस्तो। हामीले हिजो आज कथा सुन्छौँ केवल के उडाउनको लागि, के कथा सुनिदिनुको लागि अरूलाई, कि आफ्ना छोराछोरीबाट बाबुआमाले गौरव गर्न चाहन्छ कि चाहँदैन। यहाँ बिहाको प्रसङ्ग हेर्नुहोस् त, आफ्नो इच्छाले बिहा भए तापनि यहाँ सबैमा हर्ष छ, कोही भागाभागको स्थिति छैन, सबै फोटो खिच्न तयार, सबै हर्ष उल्लासमा तयार, सब कहीँ मनोमालिन्य छैन, कोही कसैले जिस्क्याउला भन्ने छैन। यहाँ सुखी छन्, सबै शान्त छन्, धीर छन्, योगेश्वरहरू तपस्वीहरू त्यहाँ आएका छन्। र खास गरी कोख त धन्य रहेछ पार्वतीको, अर्थात् पार्वतीकी आमा मेनकाको कोख त्यस्तो होस् जुन कोखबाट 10 महिनासम्म कोखमा राखेर पैदा गरेको बच्चाले आमाप्रतिको एउटा स्नेह, बाबुप्रतिको जो कर्म देखायो, बाबुप्रतिको सद्भाव आज स्वस्थानीको कथा पढ्नुको रहस्य पनि यसमा छ। स्वस्थानीमा गरिबीको चित्रण त छँदैछ, तर यहाँ गरिबीको मात्रै होइन, स्वस्थानीमा धनी धनाढ्यको चित्रण पनि छ। यहाँ सुनका ऐरावतका कुरा, सुनका असर्फीका कुरा, सुनका शृङ्गारिक कुराहरू पनि, पर्वत महाराजको कुराहरू पनि यहाँ भएको छ। यहाँ कथाको प्रसङ्ग गरिबीको चित्रण त अलि पछिल्लो अध्यायहरूमा छँदै नै छ। यहाँ चर्चा छ एकदमै चाहिँ सुन खानी नेपालको पर्वतकी रानी पार्वतीको छोराछोरीको नामबाट एउटा यस्तो इज्जत बोकेको नेपालको एउटा चाहिँ हिमालय क्षेत्रको चर्चा, शिव पार्वतीको चर्चा छ यहाँ। भोजन मिष्ठान्नमा कोही कमी भएन। देव यक्ष गन्धर्वहरू के केलाई कस कसलाई के के खान मन थियो, कस कसलाई के के दानमा लिन इच्छा थियो, त्यो सम्पूर्ण पुरा। र खास गरी चाहिँ नि सप्तद्वीपमा अत्यन्त दुर्लभ भाग्यमानी पर्वत महाराजको के चर्चा गर्ने। श्री महादेव जस्तालाई ज्वाइँ पुत्रवत रूपमा देख्न हेर्न पाउने यो सौभाग्य कसलाई प्राप्त होला। बडा शृङ्गारिक पनि छ, रहस्यात्मक पनि छ। विदा गराउने मन त थिएन। हिमालय पर्वतलाई छोरी ज्वाइँलाई पुरापुर त्यहाँ राख्ने अवस्था थियो आफ्ना आश्रममा, आफ्ना दरबारमा, तर संयोगले सधैँ साथ दिँदैन। दर्शकवृन्द, हामी कथा स्वस्थानीको 13औं अध्यायमा छौँ अहिले। त कुमारजी अगस्त्यलाई बताउँदै हुनुहुन्छ, हेर्नुहोस् महाराज अगस्त्यजी, जब कथा सुन्न बस्छौँ हामी, तल्लीनताको अभाव भयो भने कथाको शृङ्गारिकता आउँदैन, कथाको रौनकता पनि आउँदैन। अगस्त्य मुनिले हात जोडेर बडो मिठासतापूर्वक श्रवण गर्नुभयो। कुमारजीका शब्दहरू त्यस्तै थिए, एउटा शब्द अर्को शब्द कहिले आउला कौतूहलता, सुन्ने इच्छा, एउटा शब्द अर्को आलङ्कारिकता, काव्यात्मक रचनाहरू, शृङ्गारिक धारावाहिक कथाहरू कसरी यो चाहिँ अगस्त्यलाई एउटा चाहिँ मोनोटोनस नहुने गरी 31 अध्यायसम्म कथा अगस्त्यलाई सुनाइन्छ यहाँ। यो कथा दर्शकवृन्द हाम्रै नेपाली मौलिक कथा हो, हाम्रै नेपालीको चित्रण हो। यहाँ धनी र गरिबको चित्रण छ। यहाँ पार्वती हाम्रै आमा हुन्, हाम्रै स्थली हो तपस्थली। पर्वत जिल्ला तपाईँ जानुभएको होला सायद, घर पनि तपाईँको त्यता हुन सक्ला बा के होला। पार्वती त्यतैकी हुन्। पर्वत श्रृङ्खला हाम्रो जसबाट संसार मोहित छ अहिले। यहाँ हेर्न देख्न र मर्न पनि आउँछन्। सगरमाथा चढ्दा चढ्दै आफ्नो प्राण आहुति गर्ने, हिमालय पर्वतमा पुगेर आफ्नो प्राणलाई नै विसर्जित गर्ने व्यक्तिहरू पनि संसारबाट नै आउँछन्। यहाँ विश्व सम्पदामा छ हाम्रो मुलुक, तर हामीले गरिबीलाई हामीले चाहिँ नि पछ्याउनु परिरहेको अवस्था त छँदै नै छ। हाम्रो एउटा तल्लीनता, हाम्रो मौलिकता यति होस् कि चाहिँ हाम्रो स्वस्थानीको उजागर गरेपछि हाम्रो जीवन धन्य धन्य बनोस्। आजलाई दर्शकवृन्द पूर्ण पात्र गर्ने बेला भएको छ। अर्को अध्यायको सुनौला प्रसङ्गहरूलाई लिएर फेरि भोलि हामी उपस्थित हौँला। आजलाई पूर्ण पात्र गरौँ, पूर्णाहुति आजको लागि गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शिवार्पणमस्तु। तपाईलाई भगवती परम्मा देवीले स्वस्थानी माताले कृपा प्रसाद वर्षा गराउन्। आजलाई यति नै। हस्, नमस्कार।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।